कति धेरैजनाले चाहिँ भाइरल भएर बजारको हावाले छोएर छोटो छोटो कपडा लगाउने के के भन्नुभएको थियो। मेरो स्टुडेन्ट नै हो है यो फेरि। यदि हजुरहरूलाई गाडी चाहिएमा, कतै रिजर्भ जानु परेमा हाम्रो जीवन गुरुङलाई सम्झिन सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर भन त। अनि अर्को के आएको थियो भने स्टुडेन्टलाई पनि त भन्ने भन्ने कुरा आएको थियो। हाम्रो आजको यात्रा शुभ रहोस् भनेर मन्दिरमा चढाउँदैछौँ। मन्दिर त उता भित्र छ। Hello everyone, welcome back to my YouTube channel with another new video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला? ओ, म पनि एकदम ठिक छु। र यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, मलाई चिन्नुभएको छैन भने मेरो नाम लक्ष्मी मगर फ्रम पर्वत। अनि लामो समय भयो मैले भिडियोहरू नहालेको युट्युबमा। टिकटकमा त कन्टिन्यू जान्छ दिनमा चार पाँचवटा भिडियो, अनि युट्युबमा चाहिँ मैले भिडियोहरू हालेको थिएन। अनि आज चाहिँ म भ्यान जाने भनेको, गाउँबाट नयाँ पुल भ्यान जाने भनेको, अनि गाडी नपाएर यहीँ बसेको। अनि गाडी चाहिँ पोखरा गएर रहेछ, पोखरा गएर आएर जाने भन्ने सोचेको थिएँ, तर पोखराबाट आएर पनि गाडी मान्छे छैन, भाउजू जान्न भन्ने जीवनले गाडीवालाले। अनि त्यसपछि हामी हिँडेर जान लागेको नयाँ पुल, लगभग 1.5 घन्टा लाग्छ। अनि आजको 1.5 घन्टा कति लाग्छ खै थाहा छैन, 1.5 घन्टाको यात्रा चाहिँ लामै हुन्छ होला। हामी आज दिनभरि, आज हामी यहाँबाट तल झर्दासम्म के के हुन्छ म सब हजुरहरूलाई भिडियोमा देखाउने छु र इन्जोय गरिदिनु होला, भिडियोलाई फुल हेरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि चाहिँ हामी हिँडेको, अनि त्यहाँ मेरो दुईवटा छोराहरू छ, अनि यस्तो घरहरू छ यता चाहिँ। म गाउँबाट जाँदैछु, अनि यसो देखाइदिउँ गाउँको घरहरू पनि भनेर, बाटोहरू पनि देखाइदिउँ भनेर। यस्तो छ, हेर्नु होला। हिँडेर जाने हो। जीवनलाई कुरेको के अरे, जीवन त हिजै गएर रहेछ, अनि अहिले जान्न भन्यो, हिँडेर जाने हो। हाम्रो गाडी हिँड्ने रोड चाहिँ यही हो, यहाँबाट गाडी हिँड्छ, अनि पछाडि चाहिँ गाउँ छ, यताबाट चाहिँ खासै देखिन्न। अनि हाम्रो यता छ सूर्यबरा मन्दिर, यहाँभित्र चाहिँ मन्दिर छ। फुल चढाऊ बच्चाहरू, पाती चढाउने हौ त्यहाँ मन्दिरमा। ल ए यहाँ पाती टिप त दुईजनाले। ऊ यहाँको टिपेर मम्मीलाई पनि दिनुहोस्। ऊ त्यहाँ हो, टिप न एउटा मुन्टो, टिप्न नि आउनुपर्छ। मलाई पनि एउटा देऊ। अनि हामी यहाँ कति ठुलो टिपेको, ल आऊ केही हुन्न। भएको छैन अलि अलि माथि टुप्पोतिर भएको छ त। अलि ल ल्याऊ, म त आफै बाँड्छु। अनि हामी चाहिँ अब हाम्रो आजको यात्रा शुभ रहोस् भनेर मन्दिरमा चढाउँदैछौँ। मन्दिर त उता भित्र छ, उहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, तर हामी यहाँ बाटोबाट चढाएर जान्छौँ। यताको हातले चढाउनु पर्ने हुन्छ।
खासमा चढाउने नै यही हो। म कता नि?
ल चढाउ, त्यही चढाउ अनि जिउ गर ल। ल अब चाहिँ हामी हाम्रो यात्रा सुरु भयो। अब हामी हिँड्यौँ। गाडी जान्न होला भनेर हिँडेर जाने भनेर पुरा भ्लग बनाउँदै हिँड्न लागेको त गाडी आइहाल्यो। जीवन गुरुङ, हाम्रो ड्राइभर जीवन गुरुङ, प्रदीप एन्ड प्रवीण क्याब। यदि हजुरहरूलाई गाडी चाहिएमा, कतै रिजर्भ जानु परेमा हाम्रो जीवन गुरुङलाई सम्झिन सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर भन त।
9829173025।
ल यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ रिजर्भको लागि। अब चाहिँ हामी यसमै जाने भयौँ, झन् ढुक्क भयो, हिँड्नै परेन है, कति मजा। यता तल देख्न सक्नुहुन्छ किबी खेती छ, यहाँ पुरा किबी छ। यता हाम्रो गाउँ। ल हामी चाहिँ हिँड्यौँ सरर। हाम्रो यता झुपे सर हुनुहुन्छ।
यो भाउजूको बिहे छैन क्या यार?
झुपे दाइ।
कसो यार?
यो पनि फेरि मेरो स्टुडेन्ट नै हो है यो फेरि।
स्टुडेन्टलाई जे पायो भन्ने हो नि।
स्टुडेन्ट हो, तर यसले पढाइ छोड्यो, अब पढ भन्दा मानेन के अरे।
ए, छोड्यो रे।
अनि यस्तै छ जिन्दगानी, यस्तो गाडीमा हिँड्छ।
हुँदा हो भन्नु।
नाम चाहिँ आयुष हो, तर यसलाई के जिस्काउने नाम झुपे भनेर जहिले नि झुपे झुपे, मुखमा झुपे मात्रै आउँछ क्या।
टिकटक भाइरल बनाइदिने कि आयुष त।
भाइरल त भइहालिस् नि अब। अब भाइरल भइहालिस् नि त।
कतिखेर आउला जुपे भन्दै कुरेर बसेको त मान्छे त।
पार्टी हुन्थ्यो, हिजोबाट धेरै भयो क्या।
के लफडा भयो नि?
झतको केटाहरू नि हो, कहाँको पैसा दिए कि दिए भनेर खेल्दैन, खेल्दैन।
अनि तिमीहरूले जितेको पैसा फिर्ता गर्यो?
जम्मा 500 दिएको थियो, अनि सरल सरल खाइयो, जीवन र म बेल्दै गएको पोखरा।
म त बिहान जीवनलाई फोन गरेको त टोकेले पो त्यो त गयो पोखरा, मान्छे लिन गयो भनेर।
जीवनले गएर बसेको पोखरा नि हिजो त।
हामी हिँडेर जाने बाटो चाहिँ यो हो, योबाट हिँडेर जाने। अनि बाटो यस्तो छ, खतम। हरियाली डाँडा काँडा हेर्नु होला, मकैको डोको हेर्नु होला। अब त्यहाँ देख्न सक्नुहुन्छ मोरिया गाउँ हाम्रो, कस्तो दामी आहा। हजुर बे, हेर्दा कस्तो दामी आहा। वाउ, मोरिया गाउँ यही हो। त्यो नयाँ पुल भइहाल्यो, कुस्मा बागलुङ जाने बाटो भइहाल्यो, लुम्ले काँडै भइहाल्यो।
टी सर्ट किन्नु पऱ्यो।
4000मा त एउटा टी सर्ट किनिहाल्यो जीवनले।
आज हाम्रो भाउजूको गाडी रिजर्भ। भाउजूले आज रिजर्भ गरेर च्याप्पा देउरलाई 4000को नोटले च्याप्पा हान्नु।
4000 त पाइसक्यो त बिहानै।
डेली सपिङ हान्थ्यो नि भन्दा।
डेली सपिङ हान्थ्यो। अनि एउटा भाउजूलाई यस्तो किनिदेऊ न।
ए, ल, ल, म आउँदैछु।
ल, हेर्नुहोस् लुम्ले काँडे।
म ठ्याक्कै नयाँपुल आइपुग्नु लाग्यो। नयाँपुल आइपुग्नु लाग्यो। कहाँ छस्? ए, ल। आजै हो तिमीहरू गेम?
सिस्टम सिक्दैछु कि
क्यामेरा।
के रे?
सिस्टम सिक्दैछु।
के को सिस्टम?
थाहा छैन मलाई।
क्यामेराम्यान बन्ने रे।
बनाइदिनु पऱ्यो।
हँ?
मेरो यो गाडीलाई पनि भाइरल बनाइदिनु।
भयो, भाइरल भइहाल्यो त। यस्तोमा फोन नम्बर टाँस न गाडीमा।
पैसै चाहिन्न भन्दो रहेछ भन्न त।
म्यारिजमा त कहाँ पैसा चाहिन्छ त नि, छुट्टी बेलामा पो पैसा माग्छ नि त।
चाहियो नि त छुट्टी बेला त अब है। कहाँ जति भन्छ त्यति दिनुपर्छ।
हेर जुबे कस्तो आइछ क्यामेरा।
उल्टो बनाउनु जान्नु भाउजू?
हँ? झरेर खिच्न पाए पो देखिन्छ यहाँ, गाडीबाट खिचेको देखिन्छ।
खानै खाने जोडा।
यिनीहरू पनि बल खेल्न हिँडेको होला।
होला।
के भन्छ?
कहाँ हिँडेको?
नयाँ पुल हो।
बल खेल्न जाने हो र?
कहाँ हो?
उता अम्बोट हिँडेको?
होइन नि, म त होइन।
त्यो घर पनि बगाउनु। क्या? सिधा सिधा हालिदिनु क्या।
हामी चाहिँ नयाँ पुल आइपुग्यौँ। हामी नयाँ पुल आएर पनि खाजा खाएर पनि बस्यौँ। गाडीमा आएर छिट्टै आइयो। Hello everyone, good morning. यो आज चाहिँ भोलिपल्ट हो, अनि मैले यो भिडियोलाई पनि त्यही भिडियोमा जोड्ने सोचिरहेको छु। अहिले म बिहानै उठेर हिँडिरहेको छु, फ्रेस पनि देखिएको छैन होला। अनि आज चाहिँ म के भन्न आएको भने, मलाई कति धेरैजनाले चाहिँ भाइरल भएर बजारको हावाले छोएर छोटो छोटो कपडा लगाउने के के भन्नुभएको थियो नि त। अनि त्यस्तो चाहिँ होइन है, हजुरहरूले चिन्न लाग्नुभएको चाहिँ बल्ल अहिले हो। अनि मैले टिकटक चलाउँदाको चाहिँ थुप्रै भयो, हजुरहरूले पुरानो पुरानो भिडियोहरू गएर हेर्न सक्नुहुन्छ। अनि म चाहिँ सानैबाट बजारमा बसेको हो, अनि त्यही भएर अलिअलि बजारको हावाले त छुन्छ छुन त, तर म बिहा गरेपछि मात्रै गाउँमा आएको हो नि त। अनि गाउँमा बस्दाखेरि अब त्यस्तो कपडा लागेर हिँडेर त भएन। अनि मलाई पनि थाहा छ, मलाई त्यो बजारको कपडाले भन्दा गाउँको कपडाले राम्रो देख्छ भनेर। तर एउटा भनाइ छ नि, देश अनुसारको भेष गर्नुपर्छ भन्ने। त्यही भएर मात्रै मैले ठाउँ अनुसारको कपडा लगाउँछु। सो नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। अनि अर्को के आएको थियो भने स्टुडेन्टलाई पनि त भन्ने भन्ने कुरा आएको थियो। अब स्टुडेन्ट, अब म कसैलाई धेरै माया गरिन्छ भने त भनिन्छ जस्तो लाग्छ मलाई चाहिँ। भन्नाले आफ्नो आफूले जन्माएको छोराछोरी हुन्छ नि, हामीले त भनिन्छ नि, होइन? तपाईँहरूलाई पनि तपाईँको मम्मी बाबाले त भन्नुहुन्छ होला। आजकल चाहिँ तपाईँ भन्ने त्यस्तो चलन छ। अनि हामीलाई चाहिँ सबै मम्मी बाबाहरूले पनि त भन्थ्यो, अनि हामीले पनि छोराछोरीलाई त नै भन्छौँ। अनि यो विद्यार्थीहरूको कुरामा चाहिँ के छ भन्दाखेरि उनीहरूलाई मैले पढाएको मात्रै होइन, उनीहरूसँग चाहिँ मेरो घरतिर पनि चल्छ। घरतिर मेलापात यताउता सबैमा हामी सँगै भइन्छ। त्यही भएर स्कुलमा मात्रै भेट हुने भएको भए चाहिँ सम्मान गरेर, रेस्पेक्ट गरेर बोलिन्छ नि त। तर घरतिर नि भेट हुने, जता पनि भेट हुने, हामी त 24 घन्टा लगभग दिनभरि जस्तो नै भेट भइराखिन्छ नि त। अनि त्यही भएर त त भन्न धेरै झ्याम्मेको भएर, मन मिलेको भएर मात्रै त भनेको। सो नराम्रो कमेन्टहरू नगरिदिनु होला भन्न चाहन्छु। अनि यही भन्न आएको आज चाहिँ म। सो भिडियोलाई पुरा हेरिदिनु भयो, thank you so much. Keep watching, keep loving, keep supporting. Bye bye.